दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका ई नेप्लिजमा हार्दिक स्वागत गर्न चाहन्छौँ। म विजय थापा। आज हामी अमेरिकाको भर्जिनिया राज्यमा छौँ र टेक्सास राज्यमा करिब 2 दशकदेखि बस्दै आउनुभएकी सामाजिक अभियन्ता, कवि, साहित्यकार र गीतकार बिटु केसीजीसँग उहाँले लेखेका अथवा उहाँका कृतिहरू र उहाँका कविता, गजल, मुक्तक सम्बन्धी हामी चर्चा परिचर्चा गर्नेछौँ। ढिलो नगरिकन सबैभन्दा पहिले डिसी क्षेत्रमा बिटुजी यहाँलाई नमस्कार।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
हुन्छ, होइन? दर्शक महानुभावहरू, हामी अघि पनि मैले तपाईँहरूलाई भने, लामो समयदेखि होइन, नेपालदेखि नै अब पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, लेख पनि लेख्नुहुन्छ। बिटुजी कहिलेकाहीँ नेपालका राजनीतिकहरूबाट असन्तुष्टिका कुराहरू पनि कहिलेकाहीँ त्यहाँ आफ्नो सामाजिक सञ्जालमा लेख्नुहुन्छ र एउटा गीतकार पनि उहाँका गीतहरू पनि हामीले सामाजिक सञ्जालमा मात्रै होइन सार्वजनिक भएको पनि देखेका छौँ र आज उहाँसँग हामी यिनै सेरोफेरोमा विशेष कुरा गर्नेछौँ। र पहिले सुरुमा बिटुजी, यो तपाईँ अब गीतकार पनि हुनुहुन्छ, कवि पनि, साहित्यकार पनि, पत्रकारिता क्षेत्रमा लेख्नुहुन्छ, लेखिरहनुहुन्छ। समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? अब तपाईँ चाहिँ यसो हेर्दा चाहिँ साहित्यमा बेसी तपाईँ डुबुल्की मारेको देखियो। के भन्नुहुन्छ आफ्ना दर्शकहरूलाई, श्रोताहरूलाई?
धन्यवाद विजयजी, यो अवसर दिनुभएकोमा। यी नेप्लिजलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। राम्रो प्रश्न गर्नुभयो। वास्तवमा तपाईँ हामी भनेको अलिकति सृजनशील व्यक्तिहरू, तपाईँ पनि कलम चलाउनुहुन्छ र अहिले आएर साहित्यमा पनि मैले अलिअलि केही लेख्ने जमर्को गरेको छु। व्यस्त छ, सातै दिन काम गर्छु म पनि, त्यसले गर्दाखेरि समय निकाल्न अलि गाह्रै पर्छ। त्यो हुनाले कसरी सकिन्छ त्यसलाई मिलाएर भन्नु न, सब भइरहेको समयलाई पनि सुटुक्क सुटुक्क चुर्नुपर्ने हुन्छ। त्यही हिसाबले चाहिँ जस कहाँ अब हामीलाई रहर लाग्छ कहिलेकाहीँ लेख्न, कहिलेकाहीँ जागृत हुन्छ इच्छाहरू, त्यो अवस्थामा चाहिँ अलिअलि निस्किने हो भनेको जस्तो आफूले मनले पुगेको जस्तो सन्तुष्ट भए जस्तो गरी लेख्न पाइएको छैन। समय चोर्दै मिलाउँदै अलिअलि गरेको छ।
हजुर, धन्यवाद। दर्शकहरूलाई फेरि मैले उहाँ बिटुजीको संक्षेपमा अझै परिचय गराउन चाहेँ। हुन त उहाँ पनि व्यवसायी भनेको आफ्नै उहाँ सञ्चालिका होइन सञ्चालक पनि हुनुहुन्छ, आफ्नो व्यवसाय पनि सञ्चालन गर्नुहुन्छ। तथापि यो साहित्यहरूमा अभिरुचि पनि छ, लेख्नु पनि हुन्छ। बिटुजी, आज अब भन तपाईँ डिसी क्षेत्रमा आउनुभएको छ होइन, अब आज अब धेरै समय हामीसँग छैन, तथापि तपाईँले होइन विगतमा सामाजिक सञ्जालमा प्रकाशित गरेका केही होइन मुक्तकहरू, गजलहरू केही पाठकहरूलाई सुनाउन चाहनुहुन्छ र उत्कृष्ट तपाईँलाई मन परेका केही कुराहरू केही सुनाइदिनु न।
हस्, मेरो यो बुक किताब निस्केको छ मायाको मास, सायद धेरैजनाले पढि पनि सक्नु भएको छ। यसैबाट म एउटा मुक्तक सुनाउँछु।
हजुर, पुस्तकको नामै मायाको मात, मायाको, हजुर हजुर
हजुर, शीर्षक नै मायाको मात छ पुस्तकको मेन। अनि त्यसपछि यसभित्र चाहिँ मुक्तकहरू छन्, छोटा छोटा मुक्तकहरू, त्यही मध्येबाट एउटा मुक्तक म सुनाउँछु।
हजुर, धन्यवाद।
दाउ हो कि जित माने भाउ रहेछ जिन्दगी, दाउ हो कि जित माने भाउ रहेछ जिन्दगी, हारमा त झन् दुखी रहने घाउ रहेछ जिन्दगी, हारमा त झन् दुखी रहने घाउ रहेछ जिन्दगी, भोग्नेले के के भोगे कथा व्यथा आफ्नै आफ्नै, भोग्नेले के के भोगे कथा व्यथा आफ्नै आफ्नै, ब्याजसहित असुल गर्ने साहु रहेछ जिन्दगी, ब्याजसहित असुल गर्ने साहु रहेछ जिन्दगी।
एकपटक हामी जोरदार ताली दर्शक महानुभावहरू, बिटुजी यसरी मुक्तक पढ्नुभयो, गजल पनि लेखिरहनुहुन्छ, अब कविता पनि उहाँको जान्छ।
धन्यवाद।
बिटुजी, यो त अब तपाईँको होइन मायाको मात पुस्तकबाट पढ्नुभयो होइन, अलिकति हामी त्यो तपाईँ गीतकार भएको हैसियतले होइन, बेला बेलामा पनि यसो गीतहरू निकालिरहनुहुन्छ। यसपट्टि अलिकति दर्शकहरूलाई एकपल्ट पुराना होइन गीतहरूको बारेमा केही भनिदिनुहुन्छ कि, त्यो पनि हामी जोडिदिउँ न।
हजुर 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 हस्।
हजुर
म चाहिँ खास सुरुमा पहिला कविताहरू लेख्थेँ, अनि त्यसपछि मुक्तक लेख्न थालेँ। अनि यो मुक्तक पब्लिस भइसकेपछि चाहिँ मेरो एकजना सङ्गीतकारसँग भेट भयो। यसै अचानक भेट हुँदाखेरि उहाँले यो शीर्षक मायाको मात भन्ने शीर्षक नै मन पराउनु भयो। अनिल साई हो सङ्गीतकार। त्यसपछि उहाँले मलाई एउटा गीत लेखिदिनुहोस् न भनेर यो मुक्तकहरू पनि पढ्नुभयो। अनि उहाँलाई मन पऱ्यो, यस्तो राम्रो लेख्नु हुँदो रहेछ, ल मलाई एउटा लेखिदिनुहोस् भनेर उहाँले मलाई अनुरोध गरिसकेपछि अनि त्यही आधारमा चाहिँ मैले गीत लेख्न सुरु गरेँ। अनि उहाँलाई अरू अरू पनि मन पर्दै गयो। त्यसपछि एउटा एल्बम बनाउन त भन्ने कुरा भयो। त्यही हिसाबमा चाहिँ 6वटा गीतको एल्बमहरू छ, युट्युबमा पनि सुन्न सक्नुहुन्छ। बिटु केसी सङ्ग्स भनेर टाइप गर्नुभयो भने, सर्च गर्नुभयो भने युट्युबमा त्यहाँ मेरा गीतहरू, मैले लेखेका गीतहरू छ, विभिन्न गायकहरूले गाउनुभएको। अनिल साई चाहिँ सङ्गीतकार, प्रविशा अधिकारी, जिना, यो आशिष गुबाजुहरू उहाँहरू हुनुहुन्छ गायकहरू चाहिँ। ती गीतहरू छन्। र त्यसपछि अलिअलि गीतहरू लेख्ने अफर आउँदैछ, म अहिले पनि लेख्दैछु। त्यति धेरै त छैनन्, 6-7वटा गीतहरू छन् अहिलेलाई। अब त्यही हो, समय व्यस्त छ, लेख्न सकिएको छैन भने जति।
हजुर। बिटुजी, अब यो तपाईँको पुस्तकमै मायाको मातको पछाडि होइन मुक्तक सङ्ग्रह हो यो तपाईँको।
हजुर
यसो हेर्दा त तपाईँले चाहिँ स्नातकोत्तर भनेको एमए पनि गर्नुभएको छ, बिएल भनेको कानुनका विद्यार्थी पनि हुनुहुँदो रहेछ, बिएड पनि गर्नुभयो होइन।
हजुर हजुर।
अब तर यहाँ अमेरिकामा चाहिँ तपाईँ अब व्यवसायी रूपमा हुनुहुन्छ होइन। अब यो राम्रो एउटा होइन शिक्षित परिवार पनि भयो, तपाईँ शिक्षित पनि हुनुहुन्छ होइन। त्यसैले कहिलेकाहीँ नेपालमा भएका कुराहरू, घटनाहरू होइन, विभिन्न कुराहरूमा चाहिँ कहिलेकाहीँ यसो सामाजिक सञ्जालमा लेख्न राम्रो कुराहरू लेख्नुहुन्छ नि होइन?
हजुरहरूलाई राम्रो लाग्छ होला। अब म कहिलेकाहीँ आफूलाई लागेको, मनमा लागेका कुराहरू, भावनाहरू, अब देशको राजनीति, कुनै कुराले चाहिँ मलाई चस्स मन छुँदा यी कुराहरू चाहिँ मैले व्यक्त गर्नुपर्छ जस्तो लाग्छ, त्यो हिसाबले म लेख्छु।
कुरा। हजुर
तपाईँहरूले मन पराइदिनु हुँदो रहेछ, धन्यवाद यसको लागि।
हजुर। अनि तपाईँको प्रकाशोन्मुख भन्छ नि, कथा सङ्ग्रह आइसक्यो छैन?
छैन छैन
छैन होइन। कविता सङ्ग्रह र कथा सङ्ग्रह पनि तपाईँको आउँदैछ होइन।
चाहिँ हजुर
हजुर। भनेपछि तपाईँ ह्युस्टन, टेक्सास राज्यको ह्युस्टन सहर होइन, सहरमै पहिलेदेखि बसिरहनु हुनुहुन्छ होइन।
हजुर
तपाईँ सम्पादन सहयोगी हिमालय खबर.कममा तपाईँ आबद्ध हुनुहुन्छ, सहयोग पनि गरिरहनु भएको छ। दर्शक महानुभावहरू, बिटु केसीजीको एउटा उहाँको कविता वाचन सुन्यौँ हामीले होइन। अब अर्को वाचन हजुर एकपल्ट फेरि।
हुन्छ, म एउटा गजल सुनाउँछु।
हजुर हजुर, गजल चाहिँ होइन। हजुर
हजुर, कविताहरू पनि छ, तर यो मैले अब तपाईँलाई यहाँ अलि तल गएर खोज्नुपर्ने हुन्छ, सबै यहाँ कहाँनिर छ भनेर।
हजुर
ठिकै छ, म अहिले गजल सुनाउँछु। यो अस्ति भर्खर लेखेको लेटेस्ट गजल हो।
हजुर।
मैले भने है त। धरती उही कतै भारत कतै चीन हुन्छ, धरती उही कतै भारत कतै चीन हुन्छ, समय उही कतै रात कतै दिन हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ, समय उही कतै रात कतै दिन हुन्छ। मान्छेले घडी या घडीले मान्छे दौडायो, मान्छेले घडी या घडीले मान्छे दौडायो, टेक्ससमा 2 बज्दा डिसीमा 3 हुन्छ। मान्छेले घडी या घडीले मान्छे दौडायो, टेक्ससमा 2 बज्दा डिसीमा 3 हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ। हिजोको हितैषी आज तर्कियो बुझ्नु, हिजोको हितैषी आज तर्कियो बुझ्नु, या आरोप सङ्गीन या भावविहीन हुन्छ। हिजोको हितैषी आज तर्कियो बुझ्नु, या आरोप सङ्गीन या भावविहीन हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ। जो घरिघरि गोधुलीमा रङ्ग निहाल्दैन, जो घरिघरि गोधुलीमा रङ्ग निहाल्दैन, लाग्छ समय उसैको नै रङ्गीन हुन्छ, लाग्छ समय उसैको नै रङ्गीन हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ। यो अन्तिम शेर हो। आउने जाने क्रम रोकिएला कुनै दिन, आउने जाने क्रम रोकिएला कुनै दिन, चुपचाप आफ्नै लयमा युग विलीन हुन्छ, चुपचाप आफ्नै लयमा युग विलीन हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ, समय उही कतै रात कतै दिन हुन्छ।
हजुर, दर्शक महानुभावहरू, हामी फेरि यहाँबाट ताली करतल ध्वनि दिनुपर्छ बिटुजीलाई। अघि पनि भने दर्शक महानुभावहरू, अमेरिकाको टेक्सास राज्यमा करिब 18 वर्षदेखि भनेको 2 दशकदेखि हाराहारीमा त्यहाँ हुनुहुन्छ, व्यवसायी रूपमा नै हुनुहुन्छ। मैले भनिहालेँ, लेख्नु पनि हुन्छ, साहित्यकार, मुक्तक, गजल भनेपछि। बिटुजी, यो भनेपछि पहिले सुरुमा चाहिँ तपाईँ कविता लेख्नुहुन्थ्यो, त्यसपछि मुक्तक, अनि त्यसपछि अहिले गजल होइन, कि कसरी भयो?
हो, सुरुवातमा चाहिँ मेरो कविता नै हो। मैले सुरु गरेको भनेको सानै उमेर, म 5 क्लास पढ्थेँ, कक्षा 5 पढ्थेँ नेपालमा। अनि मेरो दिजु पनि लेख्ने त्यति बेला लेख्सिन्थ्यो। अनि मलाई चाहिँ दिजूले लिएर गइसिन्थ्यो बाल कार्यक्रममा, दिजु पनि जाने बाल कार्यक्रममा। अनि दिजूको र मेरो 6 वर्षको फरक। अनि मलाई पनि लग्सिन्थ्यो। अनि दिजूले लग्दा लग्दै त्यो माहौलमा मलाई पनि रहर लाग्दै गयो, त्यो एउटा हुन्छ नि प्रभाव पर्दै गयो। अनि मैले पनि लेख्न सुरु गरेँ, दिजूले सिकाइदिइसिन्थ्यो, मिलाइदिइसिन्थ्यो। अनि मलाई सम्झना छ, रेडियो नेपालमा त्यति बेला कार्यक्रम, बाल कार्यक्रम चलाउनुहुन्थ्यो वासुदेव मुनाले।
हजुर।
अनि त्यो बेलामा मैले एउटा कविता लेखेको थिएँ समय शीर्षकको, तर त्यो कविता म पुरै सम्झिँदिनँ अहिले। अनि त्यो समयको बारेमा लेखेको थिएँ। त्यो कविता चाहिँ सानी बहिनी आउँदै हुनुहुन्छ है भनेर उहाँले एनाउन्स गर्दै त्यो कविता चाहिँ त्यहाँ मैले वाचन गरेँ। त्यहाँबाटै म प्रभावित हुँदै गएँ, मलाई अझै अझै लेख्ने मन चाहिँ लाग्दै गएको हो।
हजुर।
अनि अब कलेज लाइफदेखि नै अनि मैले कविता त लेखि नै रहन्थेँ। त्यसपछि मैले आर्टिकलहरू लेख्न थालेँ। अनि अब यो अमेरिका आइसकेपछि वास्तवमा भन्यो भने व्यस्तताको कारणले मैले सर्ट स्टोरीहरू पनि लेखेको छु, कथाहरू, त्यो पब्लिस भएका छन् होइन, अनलाइन खबरहरूमा पनि पब्लिस भएका छन्। यता यो हाम्रो nepalipost.com भन्ने त्यसमा छ। त्यसपछि त पछि आएर म हिमालय खबरसँगै सम्बन्ध भएपछि त्यहाँ चाहिँ मैले धेरै आफ्नो सिर्जनाहरू, लेखहरू लेखेँ। मैले मेरो स्तम्भ नै थियो।
हजुर।
जसरी अहिले तपाईँले मलाई सोधिरहनु भएको छ प्रश्नहरू, म पनि यसरी स्तम्भ नै एउटा मेरो छ होइन, यो कथा होइन भने त्यहाँ अनेक स्टोरीहरू मैले राख्ने गरेको छु। सो त्यहीबाट अनि यो मुक्तक चाहिँ कस्तो भयो भनेदेखि अब मलाई अलिकति एउटा प्रेसर जस्तो पनि भयो सबैतिरबाट, जहाँ पनि जान्थेँ घुम्न भ्रमणहरूमा जाँदाखेरि साथीभाइहरूले चाहिँ अब एउटा मान सम्मान होइन, त्यसपछि प्रोत्साहन हौसला दिने, किताब हुनुपर्छ भनेर सजेस्ट गर्न थाल्नुभयो। अनि मसँग समय नहुने, मैले धेरै कविताहरू, लामो लामो कविताहरू लेखेर त्यसलाई एडिट गरेर गर्ने मसँग त्यो छ अहिले पनि, तर अझै पनि कलेक्ट भएको छैन। हुँदाखेरि अहिले रेडी छ कविताहरूलाई मैले अहिले प्रकाशित गर्ने, मसँग यति कविता छन्, तर त्यसलाई मैले एकदम कलेक्ट गरेर एउटा ठाउँमा राख्न त्यति पनि फुर्सद पाएको छैन।
समय अमेरिकामा भयो, समय नभएको, हजुर, अभाव।
अनि त्यसपछि यो मुक्तक चाहिँ अब यसै एउटा मुडमा सर्ट आउँदाखेरि फुर्दाखेरि 4 लाइनको ठ्याक्क ठ्याक्क पोस्ट गरिदियो, त्यो त बसिरह्यो पोस्टमा। पोस्टमा बसिरहेपछि अब नेपाल जाने बेलामा चाहिँ ठ्याक्क खोज्दाखेरि सरर सबै आइहाल्यो। त्यसलाई त्यति कलेक्सन गर्नलाई कहाँ कहाँबाट खोज्न पनि परेन होइन, सबै पोस्टमा भएर त्यसलाई एकत्रित गरेर अनि मैले त्यो एकदम सजिलो छोटो तरिकाले चाहिँ त्यसलाई निकालेँ। नेपाल जाँदा यसलाई चाहिँ अनि पब्लिस गरेको हो। त्यसले गर्दाखेरि मुक्तक सङ्ग्रह निस्क्यो। तर मलाई मन पनि पऱ्यो, किनभनेदेखि अझ कविताभन्दा पनि मुक्तकमा चाहिँ भन्न खोजेको धेरै कुराहरूलाई चाहिँ 4 लाइनमा व्यक्त गरेर त्यो धेरै कुराहरू भन्न सकिन्छ क्या, जति पनि मिनिङहरू त्यसमा चाहिँ गहिरो भावहरू हुनसक्छ। त्यो भएर एकदम प्रभावित भएँ म। कवितामा चाहिँ अब एउटै कुरालाई पनि एकदम डिस्क्राइब गर्दै गइन्छ, गर्दै गइन्छ, शब्दहरू खेलाउँदै लामो हुने हो। तर मुक्तकमा 4 लाइनले चाहिँ धेरै कुराहरू भनिदिन्छ होइन, त्यो भएर मुक्तक प्रभावित भएँ। त्यसपछि अनि यही मुक्तकबाट के अरे गजल गीतहरू, अब गजल त्यसपछि अहिले आएर चाहिँ म गजलमा एकदमै अलिकति लागेको छु, मलाई एकदम मन पर्न थालेको छ गजल।
गजल।
अनि त्यसमा अलिकति बढी समय दिन्छु।
हजुर।
अनि गीतहरू छ अहिले त्यही।
हजुर, धन्यवाद बिटुजी। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। बिटुजी, यो तपाईँ चाहिँ होइन यो बिएल भनेको अब कानुन विद्यार्थी पनि हुनुभयो, पढ्नुभयो नि भयो भने कहिले पनि अधिवक्ता चाहिँ नेपालमा हुनुभएको चाहिँ अधिवक्तै हुनुहुन्थ्यो होइन त? बिएल भनेको त त्यही होइन त? हजुर।
म चाहिँ एकदमै अधिवक्ता भएर मैले चाहिँ लाइसेन्स लिएर सुप्रिम कोर्ट, अब यो
हजुर। सर्वोच्च अदालतमा
लाइसेन्स लिएर सुप्रिम कोर्टमा पनि मैले केसहरू लडेको हो। त्यसपछि आएर मैले आफ्नै ल फर्म पनि खोलेको थिएँ है, आवाज भन्ने होइन, आफ्नै ल फर्म पनि खोलेको थिएँ।
नेपालमा होइन? हजुर।
तर समय परिस्थितिले चाहिँ हुर्राएर अमेरिका ल्याइदियो मलाई।
सपनाको देश है, तपाईँ आउने अवसर मिल्यो, अब यतै नै होइन अब स्थापित हुँदै गर्नुभयो होइन, कर्मथलो यसलाई बनाउनु भयो। बिटुजी, अब जस्तै कविताहरू लेख्दाखेरि जस्तै तपाईँ त व्यवसायी होइन, आँखा भनौँ न 24 घन्टा भन्दाखेरि पनि तपाईँ व्यवसायमा त व्यस्त पनि हुनुहुन्छ भने यो लेख्ने समय त्यस्तो छ, बिहान बेलुका त्यस्तो छ कि खाली समय भन्ने बित्तिकै यसो फुरिहाल्छ?
राम्रो प्रश्न गर्नुभयो। एउटा कुरा चाहिँ म भनिदिइहाल्छु, तपाईँले सपनाको देश भन्नुभयो, मेरो लागि चाहिँ सपनाको देश थिएन, मलाई चाहिँ आउन मन थिएन होइन, आउनै मन थिएन।
हजुर। हजुर।
म चाहिँ अति नै भनौँ समय परिस्थितिको बाध्यताले जबरजस्ती धकेलेर नै ल्याएको हो।
हजुर। हजुर।
तर अब भाग्य भनौँ या के भनौँ होइन, अहिलेसम्म यहीँ छु। हजुर हजुर जी, होइन
अवसरहरूको भूमि भनौँ न, त्यो आउनुभयो चाहँदा नचाहँदै पनि आखिरीमा होइन अवसरहरू प्राप्त भयो, किनभने तपाईँ प्रतिभाशाली पनि हुनुहुन्छ, सिर्जना पनि लेख्ने हुनाले अलिकति त्यो पनि सहयोग गर्यो भन्न खोजेको।
होइन त्यही त, हजुर होइन ठिक छ। सपनाको देश कसैलाई हुनसक्छ नि, मेरो लागि मात्रै नभएको हुनसक्छ होइन, त्यो ठिकै छ।
हजुर।
एकदम राम्रो प्रश्न गर्नुभयो। यही हो, अघि मैले यति व्यस्तताको कुराहरू गरेँ। के हो त भन्दाखेरि जहाँ इच्छा त्यहाँ उपाय भन्ने त हामी बोलि नै रहेछौँ होइन, हामी बोल्छौँ, हामी लागू पनि गर्छौँ, अरूलाई भन्दाखेरि पनि भन्छौँ, सजेस्ट गर्छौँ। खास चाहिँ अब यो कस्तो हुँदो रहेछ, अलिकति समय जति चाहिँ माइन्ड अलिकति कुनै बेला कुल हुन्छ नि, कहिले एकदम खुसीको समय, कुनै बेला एकदम दुःखको समय पनि हुँदाखेरि यो फुर्छ।
हजुर।
अब आफ्नै काम भएको हुनाले मलाई चाहिँ कहिलेकाहीँ काममा पनि अलिकति होलो खोकुलो भएको बेलामा मैले त्यति बेला पनि कहिलेकाहीँ फुरेर लेख्न सकिरहेको हुन्छु। तर एउटा कुरा चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ most of the time driving गर्दाखेरि मलाई फुर्छ। लङ ड्राइभ होस् या होइन कुनै पनि सर्ट ड्राइभमा पनि होस्, ड्राइभिङ गर्दाखेरि चाहिँ खोइ माइन्ड के हो त्यति बेला चाहिँ मलाई असाध्यै नै मलाई त्यो दिमागमा अति कुराहरू त्यो आउँछ, एकदम त्यो राम्रा राम्रा रचना आउँछ, तर धेरै रचनाहरू मिस पनि हुन्छ, किनभने ड्राइभ गयो भने त त्यसलाई टिप्न सकिँदैन होइन, कुनै कुनै मात्रै हो, तर मोस्टली चाहिँ मैले त्यसलाई मिस गरेर आउँछु।
हजुर।
तर त्यो बेलामा चाहिँ एकदमै मलाई फुर्छ।
एकदम भनेपछि सवारी साधन कुदाइरहेको बेलामा तपाईँलाई हुन्छ भने चाहिँ तपाईँ अब मैले पनि जोडेँ त्यहाँ, मैले चाहिँ अथवा म काम गर्दा गर्दै मस्तिष्कमा कुराहरू आउँछ, लेख लेख्नुपर्ने के के आउने भने त्यस्तै लेखेपछि तपाईँलाई चाहिँ कुदाउँदा कुदाउँदै त्यस्तो आउने।
हजुर।
जाँदा जाँदै बिटुजी होइन एउटा भनौँ न तपाईँ अब गजलकार हुनुभयो, कवि साहित्यकार होइन, अब लेख्नु पनि स्तम्भकार जस्तो पनि हुनुहुन्छ। भनेपछि केही अमेरिकामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई, एउटा महिला दिदीहरू बहिनीलाई छोटोमा एक मिनटभित्रमा केही भन्न चाहनुहुन्छ अनि हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। बिटुजी हजुर।
अब के भनौँ मैले, अब यहाँ सबैजना हुनुहुन्छ, आउनु भएको छ, अमेरिकालाई आफ्नो एउटा कर्मभूमि बनाएर बस्नु भएको छ। त्यही हो, हामीले गर्ने भनेको स्ट्रगल नै हो, यहाँ गर्दैछौँ। इमान्दारी त हामीले कायम राख्नुपर्छ, एउटा सबैभन्दा त्यो ठुलो गहना हो। अझ म त के भन्छु भनेदेखि हामी सबभन्दा पहिले ह्युमन बिइङ, एउटा त्यो मानवताको जुन हृदय हामीभित्र छ, त्यो हृदयलाई चाहिँ कहिले पनि मर्न दिनु हुँदैन। र सबै नेपालीहरू, हामी यहाँ विदेशमा भएको नेपालीहरू सबैले चाहिँ एक अर्कालाई सहयोग गर्ने, परेको खण्डमा एक अर्कालाई जे जस्तो सकिन्छ आफ्नो हिसाबले मद्दत गर्ने, त्यो गर्न सक्यो भनेदेखि। र अब अर्को कुरा के पनि छ भने हामी आफ्नो यो यहाँ छौँ अमेरिकामा, हाम्रो भाषा संस्कृतिलाई चाहिँ हामीले भुल्न हुँदैन, त्यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, कसरी हुन्छ जोगाएर राख्नुपर्छ। हामी अमेरिका आयौँ भने हाम्रो धरातल, हाम्रो देश, हाम्रो संस्कार, त्यसलाई चाहिँ नभुलौँ, त्यसलाई कायम राखौँ भन्न चाहन्छु।
हजुर दर्शक महानुभावहरू, फेरि एकपटक भने टेक्सासको ह्युस्टन सहरमा बस्दै आउनुभएकी साहित्यकार, कवि, गीतकार बिटु केसीजीलाई मुरी मुरी धन्यवाद। यहाँलाई शुभकामना छ। नमस्ते।
नमस्ते, धन्यवाद यो समयको लागि।